बुझिसक्नु भएको छ मेरो दाइ। बोल्नुभन्दा अगाडि अलिकति।
कसले हेर्नुहोस् भने।
दर्शकबिनहरू, कान्छी भाग 304 मा भने अन्तत कान्छीले न्याय पाउने भएकी छन्। कान्छी भन्दा पनि सागरले न्याय पाउनेछन्। कान्छीका दाईले मैले जसरी भए पनि न्याय दिलाउँछु कान्छी भनेर उनले बाचा पनि गरिसकेका छन्। लामो समयदेखि बिना आरोप सागरले जेलको चिसो हावा खानु परेको थियो र उनको केही गल्ती नै थिएन। उनलाई चाहिँ गलत साबित बनाएर उनलाई जेलमा राखिएको थियो। अब भने उनले न्याय पाउनेछन्। दर्शकबिनहरू, यता भने कान्छीको सानो छोरी आमा बिना कति अधुरो हुन्छ, आमा बिना कति तडपिन्छन् भन्ने कुरा स्पष्ट देखाइएको छ। आमा नभएको बेला उनी कति रोइन्, उनी कति होला आमाको भनेर दृश्य पनि देखाइराखेको छन्। र अन्तत कान्छी घर पुगिसकेकी छन्, घर फर्किसकेकी छन्। उनको नानो छोरीलाई, उनको सानो छोरीलाई आफ्नो काखमा राखेर आफू अङ्गालोमा हालेर उनले बेरिराखेकी छन्। दर्शकबिनहरू, कान्छीले जति गर्दा पनि उनको आमाको अगाडि, उनको सासु आमाको अगाडि कहिले राम्रो भइनन्। अझ पनि यति धेरै दुःख खप्दा पनि, यति धेरै पीडा खपिरहेको समयमा उनलाई चाहिँ नाना थरीका कुरा सुनाइराखेकी छन्। कहाँ गइस थिइस्, कोसँग गइस थिइस्, यति सानी फुच्ची राखेर त कोसँग बसेसी थिइस् भनेर सासु आमालाई चाहिँ उनलाई नाना थरी भनिराखेकी छन्। तर कान्छीमा विश्वास छ, सासु आमाले जति भने पनि म चाहिँ त्यस्तो व्यवहार गर्दिन, सासु आमाप्रति त्यस्तो गर्दिन भनेर उनले चाहिँ ढुक्कले भनिराखेकी छन्। पहिला सासूले त्यति धेरै गल्ती गर्दा पनि कान्छीले अहिले स्वीकारेकी थिइन्। पहिला सासूले, आफ्नै सासूले आफूलाई मार्न आउँदा खोज्दा पनि उनले अहिले यति सानो गल्ती सम्झेर उनले स्वीकार गरेकी थिइन्। अझ पनि सासूले नराम्रो व्यवहार गरिराखेकी छन्, नराम्रा कुराहरू भनिराखेकी छन् उनलाई। दर्शकबिनहरू, दुःखको कुरा के छ भने कान्छी बसिरहेकै घरमा कान्छीलाई निकालेर कान्छी बसिरहेको कोठामा नबस अब भनेर घरबेटीले निकालिसकेका छन्। केही समय अघि लामो समयदेखि कान्छीका परिवारहरू सागर काम गरिरहेको अफिसको सरको कोठामा बसिराखेका थिए। उनका बुबाले अलिकति नराम्रो व्यवहार गर्नै नहुने, अलिकति नराम्रो काम भए कि झटपट गरिहाल्ने उनलाई चाहिँ अहिले घरबाट निकालेका छन्। कान्छीले जति राम्रो गर्दा पनि उनको बुबालाई चाहिँ जे गरे पनि नराम्रो भएपछि उनको बुबालाई चाहिँ चित्त नबुझेर कान्छीको परिवारले निकालेका छन्। यता भने सागर काम गरिरहेको अफिसमा सागरको हाकिम सरले भने कान्छीलाई किन निकालेको, कान्छी यति सानो बच्चा देख्नु भएन, कान्छी चाहिँ यति सानो बच्चा लिएर कहाँ जान्छन्, कोले चाहिँ कोठा दिन्छन्, किन निकाल्नु भएको बुबा भनेर उनी चाहिँ आफ्नो बुबासँग लडेर उनी चाहिँ आफ्नो बुबालाई निकालेर कान्छीलाई भित्राएका छन्। हुन पनि दर्शकबिनहरू, कान्छी त्यति सानी बच्चा लिएर कहाँ जान्छन् होला, त्यही पनि उनको देवर छन्, उनको आमा छन्, आफू छन्, त्यतिका परिवार लिएर उनी अहिले कहाँ जान्छन्? न त उनले कोठा नै खोजेको छन्, न त उनले केही नै गरेको छन्। उनी दुःखमा छन्, उनी दरारमा छन्, उनी चाहिँ एकदमै समस्यामा परेको बेला यस्तो नगर्नु पर्ने हो। उनको बुबाले चाहिँ यस्तो गरिसकेपछि उनको बुबालाई चाहिँ निकालिदिएका हुन्। दर्शकबिनहरू, बाउ छोराको सानो झगडाले गर्दा बाउले चाहिँ घर छोडेर गइसकेका छन्। अब उनी कहाँ जान्छन्, के गर्छन्, अब भने अर्को भागमा हेर्नुहोला। कान्छी भाग कसले हेर्नुहुन्छ? यदि हेर्नुहुन्छ भने कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। दर्शकबिनहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी हामीसँगै जोडिनु होला, ताकि हामीले अपलोड गरेको नयाँ नयाँ भिडियो तपाईहरूमा पुगोस्।